चलचित्र झिंगेदाउ 2 को मर्मस्पर्शी टिजर सार्वजनिक, अंशबण्डाको झगडामा पारिवारिक मेलमिलापको खोजी। नमस्कार, म किशन अर्याल, तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी। ज्ञानेन्द्र देउजा निर्देशित कथानक चलचित्र झिंगेदाउ 2 को मर्मस्पर्शी टिजर युट्युबमा सार्वजनिक गरिएको छ। निर्माताले फिल्मबारे जानकारी दिन पत्रकार सम्मेलन पनि आयोजना गरेका थिए। टिजरले कथावस्तु, चरित्र चित्रण र केन्द्रीय द्वन्द्वबारे संक्षिप्त प्रकाश पार्छ। सुखी परिवारमा जब दुईजना बुहारी रुखको अंशबण्डाको कुरालाई लिएर झगडा गर्न थाल्छन्, कथाले नयाँ मोड लिन्छ। उक्त रुखको अंशबण्डा गर्न त्यसको स्वामित्व भएकी आमा चाहिने भएपछि आमाको खोजी हुन थाल्छ। रहस्यमय ढङ्गले आमा हराएपछि अब कथामा नयाँ मोड आउँछ। के उक्त परिवारमा खुसी फर्किएला वा सम्पत्तिको अंशबण्डा होला? टिजरले यी कुरालाई संक्षिप्त रूपमा दर्शाउने प्रयत्न गरेको छ। चलचित्रमा केकी अधिकारी र आचल शर्मा दुईजना बुहारीको भूमिकामा छन्। महेश त्रिपाठी र कुशल विष्ट दाजुभाइको रोलमा छन्। हिउँवाला गौतम आमाको भूमिकामा देखिएकी छन्। सरोज खनाल, वसुन्धरा भुसाल, चैत्य देवी, सङ्गम भण्डारी, विजय देउजा लगायतका सहायक कलाकार पनि देखिएका छन्। टिजरको अन्त्यमा आर्यन सिग्देललाई नेलले बाँधिएको दृश्य देख्न सकिन्छ। समाज र परिवारका सम्बन्ध, उतार चढाव र अपेक्षाबीचको द्वन्द्वलाई निर्देशक देउजाले चित्रण प्रयत्न गरेका छन्। पत्रकार सम्मेलनमा पनि बोल्दै उनले पहिलो भाग जस्तै दोस्रो श्रृङ्खलाले पनि दर्शकको मन जित्ने विश्वास लिए। फिल्मको पहिलो श्रृङ्खलाले घरेलु बक्स अफिसमा राम्रो कमाई गरेको थियो। फिल्मलाई विष्णु कल्पित घिमिरेले छायाङ्कन गरेका हुन्। कपनगढी सिनेमा प्राली र फिल्म क्रू नेपालको प्रस्तुतिमा फिल्म निर्माण भएको हो। चलचित्र झिंगेदाउ 2 असोज 2 गते देशव्यापी प्रदर्शनमा आउँदैछ। तपाईहरूले चलचित्र झिंगेदाउ 2 को टिजर हेर्नुभयो कि हेर्नुभएको छैन? यदि हेर्नुभएको छ भने कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै अडियोमा आएको डिस्टर्बेन्सप्रति क्षमा प्रार्थी छौँ।